4K television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। काङ्ग्रेस एमालेको समीकरण सरकारलाई कुनै स्टन्टबाजी गर्न आवश्यक नभएको प्रधानमन्त्री ओलीको भनाई। पपुलिस्ट हुन गरिने स्टन्टबाजी कोही कसैले नगर्न आग्रह। राजनीतिक स्थिरता र स्थायित्वका लागि काङ्ग्रेस एमालेको सरकार बनेको उपप्रधानमन्त्री सिंहको भनाई। सामाजिक परिवर्तन र आर्थिक समृद्धिका लागि सबैको सहयोग आवश्यक रहेको जिकिर। सबै राजनीतिक दलहरूलाई साथमा लिएर संविधान संशोधन गरिने एमाले सचिव भट्टराईको भनाई। संविधानलाई गतिशील बनाउने गरी संशोधन गर्ने सोचका साथ अघि सारिएको जिकिर। बङ्गलादेशका विद्यार्थीद्वारा राष्ट्रव्यापी नागरिक अवज्ञा अभियानको घोषणा। नागरिक अवज्ञा अभियान आजदेखि सुरु। र काभा महिला बीच भलिबलको उपाधि नेपाललाई। नेपालद्वारा उज्बेकिस्तान ए 2-0 सेटमा पराजित। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेस एमालेको समीकरण सरकारले कुनै प्रकारका स्टन्टबाजी गर्न आवश्यक नभएको बताउनु भएको छ। आज पार्टीका नवनियुक्त केन्द्रीय सदस्यहरूको शपथ ग्रहण कार्यक्रमलाई एमाले अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सो कुरा बताउनु भएको हो। उहाँले कतिपयले भ्रम फिजाउने कोसिस गरिरहेको बताउँदै काङ्ग्रेस र एमालेको समीकरणले कुनै भूल भुलैयामा पपुलिस्ट हुने वा स्टन्टबाजीका रूपमा कुनै काम नगर्ने समेत बताउनु भएको हो। उहाँले सत्ता साझेदार दलबाट क्षणिक चर्चाका लागि गरिने स्टन्टबाजी कोही कसैले नगर्न समेत आग्रह गर्नुभएको छ। उहाँले एमाले पार्टीमा कुनै प्रकारको गुटबन्दी स्वीकार्य नहुने बताउनु भएको छ। उहाँले गुटबन्दीका कारण एमाले विभाजन भएको भन्दै अब एमालेमा गुटबन्दी स्वीकार्य नहुने चेतावनी दिनुभएको छ। उहाँले एमाले पार्टीमा लामो समयदेखि गुटबन्दी रहेको बताउँदै सो गुटबन्दी तत्काल छोड्न समेत निर्देशन दिनुभएको छ। उहाँले दलभित्र आफू पनि गुटबन्दी नगर्ने र अरूलाई पनि गुटबन्दीको छेउ पनि पर्न नदिन निर्देशन दिनुभएको छ। उहाँले नवनियुक्त केन्द्रीय सदस्यहरूलाई एमालेको खेलाडी जस्तो गरी कार्यक्षेत्रमा खटिन निर्देशन दिनुभएको छ। गत साउन 17 गते बसेको एमाले केन्द्रीय सचिवालय बैठकले सुभाष कर्माचार्य, कुन्दन कुशवाहा, जितेन्द्र देव, रामप्रीत राम, कृष्ण भक्त पोखरेल, कमल कृष्ण तिमल्सिना, गोविन्द पुन, केदार सिगदेल र मनमोहन पौडेललाई केन्द्रीय सदस्यमा मनोनित गरेको थियो। त्यसैगरी भरदेव जोशी, हरि उप्रेती, इन्द्र भण्डारी, महेश बर्तौला, सरिता भूषाल, प्रभा बराल, मन्जु शर्मा चालिसे र आशा जबेको पनि एमाले केन्द्रीय सदस्यमा मनोनित भएका थिए। सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेसका कमलबहादुर शाह नियुक्त हुनुभएको छ। नेकपा एमालेको समर्थनमा शाहले प्रदेश प्रमुख नजिर मिया कहाँ मुख्यमन्त्री पदका लागि दावी पेश गरेसँगै उहाँलाई मुख्यमन्त्रीमा नियुक्त गरिएको हो। शाह काङ्ग्रेस सुदूरपश्चिम संसदीय दलका नेता समेत हुनुहुन्छ। यसअघि अल्पमतमा परेका एकीकृत समाजवादीका दीर्घबहादुर सोडारीले राजीनामा दिएपछि प्रदेश प्रमुख मियाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम सुदूरपश्चिम प्रदेशको प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई मुख्यमन्त्री पदमा दावी पेश गर्न आज अपराह्न 5 बजेसम्मको समय दिनुभएको थियो। यसैगरी कर्णाली सरकारमा सहभागी काङ्ग्रेसका 4 मन्त्रीलाई आज शपथ खुवाइएको छ। मुख्यमन्त्री यामलाल कँडेलले 4 मन्त्रीका लागि प्रदेश प्रमुखको कार्यालयमा सिफारिस गरेकाले आज दिउँसो शपथ खुवाइएको हो। प्रदेश प्रमुखको कार्यालयमा नवनियुक्त मन्त्रीलाई पद तथा गोपनीयताको शपथ खुवाइएको छ। सरकारमा सहभागी भएका आर्थिक मामिला तथा योजना मन्त्रीमा राज्य विक्रम शाह, सामाजिक विकास मन्त्रीमा घनश्याम भण्डारी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्रीमा सुरेश अधिकारी र जलस्रोत तथा ऊर्जा विकास मन्त्रीमा विजय बुढाले शपथ खानु भएको छ। उपप्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले नेपाली काङ्ग्रेस र नेकपा एमालेको सहकार्य राजनैतिक स्थिरता स्थायित्वका लागि भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले अहिलेको सरकार राजनीतिक स्थिरता र स्थायित्व दिनका लागि बनेको बताउनुभयो। उहाँले राजनीतिक स्थिरता र स्थायित्वको जगमा आर्थिक परिवर्तन गर्ने पनि बताउनुभयो। उहाँले सामाजिक परिवर्तनका लागि पनि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँले विगतमा झैँ अहिले पनि साथ र सहयोग गर्न आग्रह गर्नुभयो।
नेपालमा राजनीतिक स्थिरता स्थायित्व दिनको लागि र त्यही राजनीतिक स्थिरता र स्थायित्वको जगमा यो चाहिँ आर्थिक परिवर्तन गर्नेदेखि लिएर सामाजिक परिवर्तन गर्नेदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ यावत रूपमा कार्यान्वयन गरेर चाहिँ देखाउनुको लागि यो सरकार गठन भएको छ। जिम्मेदारी ठुलो छ। त्यसमा चाहिँ तपाईँहरूको जसरी यो चाहिँ तपाईँहरूले चाहिँ हामीहरूलाई चाहिँ साथ दिँदै आउनुभएको छ, आउने दिनहरूमा पनि यो जुन जिम्मेदारी हामीले चाहिँ पाएका छौँ त्यसमा सफल पार्नको लागि तपाईँहरूको राय, सल्लाह, सुझाव त्यसमा चाहिँ अनवरत रूपमा चाहिँ तपाईँहरूले दिनुहुनेछ भन्ने विश्वास दिँदै फेरि पनि।
उपप्रधानमन्त्री सिंहले सबैले साथ र सहयोग गरे आर्थिक विकास र समृद्धि सम्भव रहेको पनि बताउनुभयो। सुरक्षित कारोबार सम्बन्धी पहिलो संशोधन विधेयकमा 28वटा संशोधन प्रस्ताव दर्ता भएको छ। संसद सचिवालयका अनुसार 6 समूहमा 6 जना सांसदहरूले 28वटा संशोधन प्रस्ताव दर्ता गरेको बताइएको छ। प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका माधव सापकोटा र रणेन्द्र भरालीले छुट्टा छुट्टै संशोधनका लागि पेश गर्नुभएको छ। प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदद्वय निशा डाँगी र सोभिता गौतमले पनि छुट्टा छुट्टै संशोधन प्रस्ताव पेश गर्नुभएको छ। सत्तारूढ दल नेकपा एमालेका सांसद दामोदर बैरागी पौडेलको समेत संशोधन प्रस्ताव दर्ता गराउन भएको सचिवालयले जनाएको छ। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालको पनि संशोधन प्रस्ताव परेको छ। तत्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले 4 फागुन 2080 ले ल्याएको यो विधेयकमा काङ्ग्रेसका तर्फबाट भने कुनै संशोधन परेको छैन। राष्ट्रिय सभामा दर्ता भएको यो विधेयक राष्ट्रिय सभाबाट 29 जेठ 2081 मा पारित भएर प्रतिनिधि सभामा आएको हो। नेपाली काङ्ग्रेसका नेता एवं पूर्व उपप्रधानमन्त्री विमलेन्द्र निधिले वर्तमान गठबन्धन लामो समयसम्म टिक्ने दावी गर्नुभएको छ। जनकपुरधामको श्रीराम युवा कमिटिको नवनिर्वाचित पदाधिकारीहरूको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै निधिले यो गठबन्धन लामो समयसम्म चल्ने र राजनीतिक स्थायित्व प्रदान गर्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले संसदमै आफू 2 वर्ष प्रधानमन्त्री र त्यसपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने अभिव्यक्ति दिनुभएकाले पनि यो गठबन्धन टिकाउ रहेको पुष्टि गर्ने तर्क गर्नुभयो। तत्काल गठबन्धनभित्र कुनै किसिमको असन्तुष्टि हुने सम्भावना टाढासम्म नरहेको उहाँको भनाइ थियो। पूर्व उपप्रधानमन्त्री निधिले वर्तमान गठबन्धनले राजनीतिक स्थायित्व मुलुकलाई प्रदान गर्ने बताउनुभयो। यसले देशमा विकासका बाटाहरू समेत प्रशस्त गर्ने दावी उहाँको छ। उहाँले दुई ठूला दल मिलेर बनेको यो सरकारले मुलुक राजनीतिक, आर्थिक, सामाजिक तथा शैक्षिक विकासको दिशामा काम गर्ने स्पष्ट पार्नुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले लोकप्रियतावादी विचारले मात्र समाजको नेतृत्व गर्न नसकिने बताउनु भएको छ। प्रेस चौतारी कास्कीले आज पोखरामा आयोजना गरेको कार्यक्रममा मन्त्री भट्टराईले सो कुरा बताउनु भएको हो। उहाँले शिक्षकलाई अनावश्यक लाञ्छना लगाउने र झोले हुन् भन्ने तर तिनी शिक्षकहरूले विद्यालय धान्नुपर्ने भएकाले खोजिरहेको गुणस्तरीयता पाउन नसक्ने बताउनु भएको छ। मन्त्री भट्टराईले विद्यालय शिक्षा ऐन विचाराधीन रहेको बताउँदै सो ऐन संसदमा छलफल चलिराखेकाले शिक्षकले भूमिका के रहने भन्ने कुराको मापदण्ड त्यसले बनाइसकेको समेत बताउनु भएको छ। उहाँले यदि शिक्षकहरू आरोपित हुँदाखेरि छुट्टा छुट्टै ऐनहरू रहेकाले ऐनहरू मार्फत उहाँहरू कारबाहीमा पर्ने आधारहरू पहिले भएकाले ऐनहरू कार्यान्वयन गर्ने कुरामा सरकार दत्तचित्त भएर लागेको बताउनुभयो। उहाँले शिक्षकहरूलाई अनावश्यक लाञ्छना लगाउने झोले हुन् भन्नु गलत भएको बताउनु भएको छ। लोकप्रियतावादी विचारले मात्रै समाजलाई नेतृत्व गर्न नसक्ने बताउँदै उहाँले लोकप्रिय पनि हुनुपर्ने र व्यवहारिक पनि हुनुपर्ने बताउनुभयो। अदालतमा विचाराधीन भएका कारण शिक्षक निर्देशिका चलाउने नसकिएको मन्त्री भट्टराईले बताउनुभयो। उहाँले शिक्षक निर्देशिका अदालतमा विचाराधीन भएका कुरा अहिलेको मन्त्रीले खण्डन गरेर जान नमिल्ने बताउनुभयो।
नेपाल विद्युत प्राधिकरणको सञ्चालक समिति सदस्यबाट भक्तबहादुर पुन र कपिल आचार्यलाई हटाइएको छ। डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता तिर्नुपर्ने अडान राख्दै आएका आचार्य र पुनलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले बोर्ड सदस्यबाट हटाएको हो। डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत सुविधा प्रयोग गरेर बक्यौता नतिर्ने उद्योगको लाइन काटेको र ती उद्योगीले बक्यौता नतिरेसम्म लाइन जोड्न नहुने भन्दै अडान लिएका आचार्य र पुनलाई साउन 15मा लिखित स्पष्टीकरण माग गरिएको थियो। साउन 18मा उनीहरूले स्पष्टीकरण बुझाएका थिए। सोही दिन उनीहरूलाई सञ्चालक समिति सदस्यबाट हटाउने निर्णय भएको हो। स्पष्टीकरण चित्त नबुझ्दो र सन्तोषजनक नदेखिएको भन्दै उनीहरूलाई सोही दिन पदबाट हटाइएको थियो। सरकारले संक्रमणकालीन न्याय सम्बन्धी आयोगको सातौं पटक म्याद थप गर्ने निर्णय संसदमा भोलि पेश गर्ने तयारी गरेको छ। कानून मन्त्री अजय कुमार चौरासियाले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071 अनुसार म्याद थप गरेपछि उक्त निर्णय संसदमा पेश गर्न लागेका हुन्। प्रतिनिधि सभाको बैठकमा पेश गर्दै मन्त्री परिषदबाट थप भएको म्याद अनुमोदन हुने बताइएको छ। संसदबाट म्याद अनुमोदन भएपछि आयोगको समय एक वर्षसम्म कायम रहनेछ। सरकारले यसअघि 6 पटकसम्म आयोगको म्याद थप गरिसकेको छ। ऐनमा नै पदाधिकारीको पदावधि तोकिएको छ, तर हालसम्म आयोगमा पदाधिकारी रहेका छैनन्। आयोग कर्मचारीको भरमा चलिरहेको छ, तर राजनीतिक दलहरूका बीचमा केही दिन अघि असहमति रहेका 4 बुँदामा सहमति गर्दै संसदमा विचाराधीन विधेयक अघि बढाउने निर्णय भएपछि सरकारले म्याद थपको निर्णय संसदमा अघि बढाएको जनाएको छ। अघिल्लो पटक 2080 असारमा र त्यसअघि सरकारले 2079 असोजमा संक्रमणकालीन न्याय सम्बन्धी दुई आयोगको म्याद थप गर्ने निर्णय गरेको थियो। विद्यमान ऐन संशोधन गर्न सरकारले विधेयक ल्याए पनि पारित हुन नसकेपछि मन्त्री परिषदको बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिनको आयोगको म्याद थप गर्दै आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले निर्माण व्यवसायीहरूको भुक्तानी चाँडो दिइने बताउनु भएको छ। मन्त्री दाहालले निर्माण व्यवसायीहरूको भुक्तानी छिटोभन्दा छिटो दिइने बताउनु भएको हो। उहाँले काम गर्ने तर भुक्तानी नपाउने अवस्था हुन नहुने भन्दै काम सकेर बिल फर्चेट गरिसकेकाहरूले भुक्तानी पाउनुपर्ने बताउनुभयो। उहाँले मन्त्रालयले भुक्तानी दिनुपर्नेहरूको विवरण सङ्कलन गरिरहेको भन्दै विवरण प्राप्त भएपछि प्रधानमन्त्री र अर्थमन्त्रीलाई रिपोर्ट गरेपछि भुक्तानी दिइने बताउनुभयो। उहाँले जति छिटो विवरण सङ्कलन हुन्छ त्यति नै छिटो निर्माण व्यवसायीले भुक्तानी पाउने बताउनुभयो।
यो निर्माण व्यवसायीहरूको भुक्तानीको अवस्था भनेको चाहिँ हाम्रो मन्त्रालयमै बढी छ। स्वाभाविक रूपले हाम्रो मन्त्रालयमा टोटल जम्मा दिनुपर्ने मध्ये 60% चाहिँ हाम्रो मन्त्रालयसँग सम्बन्धित छ। त्यसो हुँदा यसलाई हामीले गम्भीर ढङ्गले लिएका छौँ। काम गर्ने तर भुक्तानी नपाउने यो हुनु हुँदैन। काम नगर्नेको लागि त्यही किसिमको ट्रिटमेन्ट हुनुपर्यो र काम गर्नेहरूले भुक्तानी सबै बिल फर्सोट गरिसकेकाहरूले भुक्तानी पाउनु पर्यो। त्यसो हुँदा त्यसको हामी अहिले विवरण लिँदैछौँ र त्यो विवरण प्राप्त भइसकेपछि हामी टेन्टेटिभ अर्थ मन्त्रालयमा रिपोर्ट गर्छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि हामी रिपोर्ट गर्छौँ। त्यस पछाडि अनि वास्तविक भुक्तानी दिनुपर्ने कति रहेछ, पहिलो चरणमा हामीले कति दिनुपर्ने रहेछ भन्ने कुरो पत्ता लगाइसकेपछि त्यस पछाडि उहाँहरूको हामी भुक्तानी दिन्छौँ। मैले यो श्रावणभित्र सकिन्छ कि भन्ने पनि लागेको थियो होइन, तर त्यो रिपोर्टहरू आउन चाहिँ अलिक समय पनि लाग्ने रहेछ होइन। त्यसो हुँदाखेरि अब यो ठ्याक्कै तपाईँलाई समय चाहिँ मैले अहिले भन्न सकिनँ, तर एकदम छिटोभन्दा छिटो यो जति छिटो तलबाट वास्तविक रिपोर्ट आउँछ त्यति छिटो उहाँहरूले चाहिँ भुक्तानी पाउनुहुन्छ।
मन्त्री दाहालले विगतको सरकारले ल्याएको आर्थिक वर्ष 2081-82 को बजेटलाई वर्तमान सरकारले पूर्ण रूपमा कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले आफूहरू पनि विगतको सरकारमा रहेको र आफूहरूले नै पारित गरेको बजेट भएकाले कार्यान्वयनमा जाँदा धेरै हेरफेर नहुने बताउनुभयो। उहाँले भौतिक पूर्वाधार मन्त्रालय अन्तर्गतको आयोजनाहरू पनि 100% कार्यान्वयन गराउन लाग्ने बताउनुभयो। उहाँले सबै कार्यान्वयन नभए 90% भन्दा बढी कार्यान्वयन गर्न सक्ने उहाँले विश्वास व्यक्त गर्नुभयो।
सत्तारूढ नेकपा एमालेका सचिव एवं संसदीय विभाग प्रमुख योगेश कुमार भट्टराईले काङ्ग्रेस एमाले सबै राजनीतिक दलहरूलाई साथमा लिएर संविधान संशोधन गर्ने पक्षमा रहेको बताउनु भएको छ।
कुन नाच?
ताप्लेजुङ सरोकार केन्द्रले हिजो काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले सो कुरा बताउनु भएको हो। सचिव भट्टराईले नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधान संशोधन गर्ने कुरालाई अघि बढाउन सोच सत्तारूढ गठबन्धनले लिएको बताउनुभयो। संविधानलाई गतिशील बनाउने गरी संशोधन गर्ने सोच अघि सारिएको उल्लेख गर्दै उहाँले त्यसमा आवश्यक सुझाव दिन पनि विज्ञहरूलाई आग्रह गर्नुभयो। सचिव भट्टराईले दुई ठूलो दलको सरकार बने यता मुलुकमा सकारात्मक सन्देश गएको दावी गर्दै यसले मुलुकलाई सही दिशामा अघि बढाउने दावी समेत गर्नुभयो।
पक्कै पनि यो मुलुकको निम्ति केही नयाँ दिशा दिनको लागि नै हामीले यो प्रयत्न गरेका छौँ। नेपाललाई, देशलाई धेरै प्रयोगशाला नबनाउँ, पटक पटक प्रयोगशालाहरू हुँदै आयौँ, अब फेरि अर्को प्रयोगशाला नबनाउँ देशलाई। यी दुईटा पार्टी एक आपसका प्रतिस्पर्धी पनि हुन् र यी दुईटा पार्टी इतिहासका निर्माता पनि हुन्। इतिहासको कठिन मोडमा नेपाल राष्ट्रलाई सही दिशा दिन अग्रसर भएका पार्टीहरू पनि हुन्। चाहे त्यो शान्ति प्रक्रियामा होस्, चाहे संविधान निर्माणको बेलामा होस्, चाहे अन्य विभिन्न बेलामा होस्, लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरामा होस्, यस्ता केही ऐतिहासिक क्षणमा हामी एक ठाउँ आएका छौँ र मुलुकलाई सही दिशा दिने प्रयत्न हामीले गरेका छौँ। फेरि एकपटक यी दुईटा पार्टीहरूले यो पहल लिएका छन्। मलाई विश्वास छ, हामीलाई विश्वास छ कि यसले एउटा सकारात्मक सन्देश नेपाली जनताको बिचमा गएको छ। अर्थतन्त्रलाई लयमा फर्काउनु छ, राष्ट्रिय आत्मविश्वासलाई हामीले बढाउनु छ, विदेशी मित्रहरूको विश्वास जितेर देशभित्र लगानीको वातावरण बनाउनु छ। आजको विश्व जुन एउटा शक्ति राष्ट्रहरूको तानातानमा हामी देखिरहेका छौँ, चाहे युक्रेनमा होस्, चाहे इजरायल गाजा क्षेत्रमा होस्, मध्यपूर्वमा होस् अनि अन्य ठाउँमा होस्, त्यसका बाछिटाहरू नेपाल जस्तो सानो मुलुकले भोग्नु नपरोस्। सबै विश्वका मुलुकहरूसँग हामी एउटा राम्रो सम्बन्धका साथ उहाँहरूको सानो सहानुभूति र सहयोग नेपालमा प्राप्त गर्न सक्ने ढङ्गले हामीले जाउँ।
सचिव भट्टराईले सरकारले मुलुकमा बाह्य लगानी भित्राउने गरी वैदेशिक सम्बन्धलाई अघि बढाउने विश्वास पनि व्यक्त गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी वैशाख तेस्रो साता पार्टीको महाधिवेशन गर्ने प्रस्ताव गरेको छ। हिजो सम्पन्न पार्टीको बन्द कार्यशालाले पार्टीको महाधिवेशन गर्ने गरी मिति समेत तय गर्ने गरी पार्टीको केन्द्रीय समितिलाई सो सुझाव दिएको हो। त्यसैगरी बैठकले पार्टीको राष्ट्रिय भेला आगामी असोज 3 र 4 गते आयोजना गर्ने निर्णय पनि गरेको छ। विधान संशोधन सुझाव कार्य दलको प्रतिवेदन भदौ मसान्तभित्र तयार गरी केन्द्रीय समिति मार्फत राष्ट्रिय भेलामा पेश गर्ने निर्णय पनि गरिएको पार्टीका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो। पार्टीको अर्थ राजनैतिक जलस्रोत प्रस्तावनाको व्याख्या गरी पार्टीको वाचापत्र लगायत अन्य दस्तावेजका आधारमा केन्द्र, प्रदेश र जिल्लामा प्रशिक्षण गर्ने शासकीय स्वरूपका विषयमा पार्टीभित्र व्यापक छलफल गरी संविधान संशोधन समेतको कुरालाई मध्यनजर राखी पार्टीको अवधारणा तयार गर्ने पनि बैठकमा सहमति भएको छ। संसदको काम कारवाहीलाई प्रभावकारी बनाउन राजपाले जनआवाज अभियान समिति गठन पनि गर्ने भएको छ।
15वटा सुझावहरू हामीले आजको प्रेस नोटलाई तयार। छाया सरकार चाहिँ स्थानीय भनेको चाहिँ नगरपालिका गाउँपालिकाको नीतिलाई चाहिँ राम्रो बनाउने हिसाबले त्यो अध्ययनको प्रयोजनको लागि पनि।
राजपाले आगामी साता सातै प्रदेशमा पनि बन्द कार्यशाला आयोजना गर्ने र केन्द्रीय तहका नेताहरूलाई सहजीकरणका लागि परिचालन गर्ने निर्णय पनि गरेको छ। नेकपा एकीकृत समाजवादीले 344 सदस्यीय केन्द्रीय कमिटी बनाएको छ। सो पार्टीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको बैठकले आकांक्षीहरूलाई सम्बोधन हुने गरी ठूलो आकारको केन्द्रीय कमिटी बनाएको जनाएको छ। पार्टीको 10औं राष्ट्रिय महाधिवेशनले अध्यक्ष माधव कुमार नेपाल, नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाललाई चयन गर्दै 93 जना केन्द्रीय सदस्यहरूको घोषणा गरेको थियो। सो बैठकले केन्द्रीय सदस्यहरूको संख्या बढाएर 344 जना पुर्याउने निर्णय गरेको पार्टीका उपमहासचिव एवं प्रवक्ता जगन्नाथ खतिवड़ाले जानकारी दिनुभएको छ।
यो अहिले 344 सदस्यीय केन्द्रीय कमिटीको घोषणा गरिएको छ। अब केही दिनभित्र यी सबै केन्द्रीय कमिटीका सदस्यहरूको शपथ ग्रहण समारोह राखिनेछ, बैठक बसिनेछ। त्यस पछाडि हामी पदाधिकारीहरू छनौट गर्नेछौँ।
केही दिनभित्र चयन गरिएका केन्द्रीय सदस्यहरूको शपथ ग्रहण हुने पनि सो पार्टीले जनाएको छ। शपथ ग्रहणपछि पार्टीको पदाधिकारी चयन हुने बित्तिकै पदाधिकारीहरूको चयन पनि हुने पार्टीका प्रवक्ता खतिवड़ाले बताउनुभयो। काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्यले हैसियत अनुसार काम गर्न नसक्दा महानगरको स्तर खस्किएको आरोप लगाउनु भएको छ। हिजो नेपाल खेलकुद महासंघ काठमाडौँले आयोजना गरेको वृक्षारोपण कार्यक्रममा उहाँले सो आरोप लगाउनु भएको हो। उहाँले महानगर प्रमुख बालेन्द्र शाहप्रति लक्षित गर्दै धरहरा भत्काइदिने भन्दै आपत्तिजनक अभिव्यक्ति दिन वाञ्छनीय नहुने बताउनु भएको छ। उहाँले अरूलाई गाली गरेर जस लिने तर काम केही पनि नगर्ने प्रवृत्ति हुनु नहुने बताउनुभयो। उहाँले आफू काठमाडौँ महानगरको मेयर हुँदा महानगरले विभिन्न राम्रा कामहरू गरेको दावी समेत गर्नुभएको छ। उहाँले आफू मेयर रहँदासम्म काठमाडौँ महानगरपालिकाको हैसियत सरकारले 9औं स्थानमा राखेको भए पनि अहिले हैसियत अनुसार काम नहुँदा 17औं स्थानमा पुगेको जिकिर गर्नुभएको छ।
आज हामीले जहाँबाट हेर्दा पनि धरहरा देख्छौँ। कुनै समय धरहरा ढल्दाखेरि काठमाडौँ कहाँ हो हामीले छुट्याउनु गाह्रो। अहिले जुनसुकै दाना कानामा जाओस् हामी धरहरा देख्छौँ, धरहरा गएपछि हामी गौरव गर्छौँ। त्यसो भने नेपाल कम्युनिस्ट पार्टी एमालेका सम्पूर्ण कार्यकर्ताले गौरव गर्छ। अस्ति भर्खर सम्माननीय प्रधानमन्त्रीले बोल्नुभएको थियो, त्यो हामीले पुरानो एउटा संरचना धरहरा थियो, त्यसलाई अब ऐतिहासिक रूपमा संरक्षण गरेर अहिलेको स्थिति अनुसार वर्तमान समयमा नयाँ विभिन्न आधुनिक संरचना सहितको दुईटा लिफ्ट सहितको झन्डै 700वटा मोटरसाइकल, 400वटा गाडी पार्किङ गर्न मिल्ने गरिकन आधुनिक सुविधा सम्पन्न गरिकन त्यो धरहरा पुनर्निर्माण गर्ने काम हामीले गरेका थियौँ। त्यसको लागि हामीले के के संरचना भत्काएका पनि थियौँ। त्यहाँ रहेको हामी सबैलाई सम्झना हुलाक थियो, हामी बच्चा बेला चिठी खसाल्न जान्थ्यौँ, हुलाक हटायौँ। त्यहाँको रहेको मुद्रण गर्ने अफिस थियो, त्यसलाई अब सङ्ग्रहालयको रूपमा विकास गर्ने अगाडि बढेका छौँ। यो धरहराले अहिले पनि कसैले चर्चा पाइरहेका छन्, कसैले आफूले पायो भने यो सेतो ताउट भट्काउँछौँ भन्ने, तर अरू बेलामा सुविधा चाहिँ सबै लिने, गाली गरेर जस सबै आफूले लिने, अब जस सबै अरूलाई दिने गरिकन त्यसमा हामीले चिन्ता लिनु पर्दैन।
पूर्व मेयर शाक्यले स्थानीयको इच्छा विपरीत काठमाडौँ महानगरपालिकाले काम गरिरहेको बताउनुभयो। उहाँले न्युरोडमा नगर प्रहरीको बलमा जनप्रतिनिधिलाई पेल्ने काम भएको आरोप लगाउनु भएको छ। उहाँले नगर प्रहरीको बलमा गुण्डागर्दी सह्य नहुने पनि बताउनु भएको छ। नगर प्रहरी अनावश्यक रूपमा थपिएको भन्दै आवश्यकता नरहेको समेत उहाँको जिकिर रहेको छ। उहाँले महानगरपालिकाले करको सही सदुपयोग गर्नुपर्ने बताउनुभयो। सत्तामा भएकाहरू आफू रमाउनको लागि नभई भविष्यको पुस्ताको खुसीको लागि लाग्नुपर्ने बताउनुभयो। नेपालमा मनाइने जात्रा पर्वमध्ये पुरानो र सबैभन्दा लामो जात्रा नै रातो मच्छिन्द्रनाथको रथ जात्रा हो, जुन आज आइतबार अन्तिम चरणमा ललितपुरको पाटनमा चलिरहेको छ। रथ निर्माण गरी त्यसलाई तानेर शक्तिपीठहरूमा लगी मनाउने गरिन्छ। यसरी हरेक वर्ष मनाइने यस जात्रामा पाटनवासी मात्र होइन, उपत्यकावासीकै सहभागिता र सहकार्य रहँदै आएको छ। एक रिपोर्ट।
नेपालमा मनाइने जात्रा पर्वमध्ये पुरानो र सबैभन्दा लामो जात्रा नै रातो मच्छिन्द्रनाथको रथ जात्रा त्रिलोकी जात्राका रूपमा परिभाषित गरिएको छ। हरेक जाति, वर्ग र क्षेत्र समेटिने हुँदा यस पर्वलाई विश्व समुदायकै साझा जात्राका रूपमा पनि चित्रण गर्न सकिन्छ। अर्कातिर आफ्नै विशेषता र मौलिक परम्परा भएकाले आधुनिक युगमा समेत मच्छिन्द्रनाथको जात्रालाई मानव सिर्जना र प्रतिभाको उत्कृष्ट नमुनाका रूपमा लिइँदै आएको छ। राजा नरेन्द्र देव, बन्धु दत्त, वज्राचार्य र ललित किसानको टोलीले रातो मच्छिन्द्रनाथलाई आसामको कामरु कामाख्याबाट नेपाल ल्याउने क्रममा कटुवाल दह, दुकुछाप र दनुवार गाउँको बाटो हुँदै काठमाडौँ उपत्यका भित्र्याएको किंवदन्ती रहेको छ। मच्छिन्द्रनाथलाई डोकोमा हालेर ल्याउँदै गर्दा बीच बाटोमा बिसाउन नहुने ठाउँमा बिसाएको हुनाले सो स्थानमा डोकोको पिँधको छाप बस्न गएको पनि किंवदन्तीमा उल्लेख छ। हाल उक्त स्थानमा दनुवार गाउँ पर्छ भने अर्को गाउँको नामै डोकोको अपभ्रंश भई।
दुकुछाप रहन गएको स्थानीय बुढापाकाहरूको भनाइरहेको छ। दुकुछाप तथा दनुवार गाउँ लगायत आसपासका गाउँमा मच्छिन्द्रनाथ लिन आउने र लिएर जाने यी दुई दिनलाई जलयात्रा पर्वका रूपमा मनाउने गरिन्छ। रोटी दान गर्ने लगायत नयाँ बालीका रूपमा भित्रिने अन्न रातो मच्छिन्द्रनाथलाई चढाएर नाचगान गर्दै स्थानीयले धुमधामका साथ यो पर्व मनाउने गर्छन्। किंवदन्ती अनुसार भोटो जात्रालाई 800 वर्ष अघिसम्म जावलाखेल जात्रा भनिन्थ्यो। जा भनेको भात, ओला भनेको छर्ने भएकाले यसलाई जावलाखेल जात्रा भन्ने गरिएको रातो मच्छिन्द्रनाथको भोटो जात्राको साइत हेर्ने काममा सक्रिय हुँदै आउनुभएका नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिका पूर्व सदस्य कीर्तिमदन जोशीको भनाइरहेको छ। भूत प्रेतलाई खान दिन यो जात्रा गर्ने गरिएको विश्वास समेत रहेको छ। भोटो जात्रा कहिलेदेखि सुरु भयो भन्नेमा एकिन तिथिमिति नभए पनि मच्छिन्द्रनाथको यात्रा भने 1300 वर्ष अघि नै सुरु भएको भनाइरहेको छ। किंवदन्ती अनुसार यो यात्रा सुरु भइसकेपछि नागराज कर्कोटकी रानीको आँखा दुख्यो। कर्कोटक वैद्यको खोजीमा लागे। खेतमा काम गरिरहेका किसानलाई वैद्य ठानी नागलोक अर्थात् टौदह लगे। डराएका किसानले मच्छिन्द्रनाथको प्रार्थना गरी हात माडेर मयललाई औषधिका रूपमा कर्कोटकलाई दिए। औषधिले रानीको आँखा दुख्ने रोग निको भयो। पुरस्कार स्वरूप मणिमाणिक्यले उक्त भोटो किसानलाई दिएर मनुष्य लोकमा फर्काइयो। किसानले भोटो खेतको डिलमा राखेर काम गर्न थाल्यो। भूत आएर भोटो लग्यो। किसानले खोजे तर पाएनन्। मच्छिन्द्रनाथको जात्रा हेर्न जाँदा आफूले पुरस्कार स्वरूप पाएको भोटो मनुष्यका रूपमा आएको भूतले लगाएको देखेर किसानले दावी गरे। भूतले दिन नमानेपछि विवाद भयो। कर्कोटक नागलाई समेत बोलाएर सोधखोज गरियो। अन्त्यमा भोटोको अधिकारी दुवै हुन नसक्ने निष्कर्ष निकाली मच्छिन्द्रनाथको जिम्मा लगाएको मानिन्छ। आधिकारिक प्रमाणसहित आउनेलाई भोटो दिन रातो मच्छिन्द्रनाथको रथयात्रा सकेपछि भोटो जात्रा गर्ने परम्परा बस्यो। हरेक वर्ष साइत हेरेर भोटो देखाउने गरिएको जनविश्वास रहिआएको छ। अहिलेसम्म कसैले प्रमाण जुटाएर भोटो लैजान नसकेको किंवदन्ती छ। त्यसपछि मच्छिन्द्रनाथको रथमा चढेर चार दिशाबाट चारपल्ट यो भोटो कसको हो भनेर देखाइयो, तर मेरो हो भन्ने दावी गर्न कोही नआएको किंवदन्तीमा उल्लेख छ। त्यसबेला इन्साफका लागि भोटो देखाइएकामा पछि गएर त्यसले भोटो जात्राका रूपमा लिएको बताइन्छ। पछिल्लो समय गुठी संस्थान ललितपुरका प्रतिनिधिले राष्ट्र अध्यक्षको उपस्थितिमा भोटो देखाउने जात्रा गरिँदै आएको छ। यो जात्रा हेर्न आइतबार राष्ट्रपति रामचन्द्र पौडेल जावलाखेल जानुभएको थियो। भोटो जात्रापछि रातो मच्छिन्द्रनाथलाई खटमा राखेर बुङमती लगिनेछ भने मीननाथलाई पनि खटमा राखेर टंगल लगिनेछ। त्यससँगै यस वर्षको रातो मच्छिन्द्रनाथको रथयात्रा सकिनेछ। रातो मच्छिन्द्रनाथको रथयात्रा गएको वैशाख 29 गते पुलचोकबाट रथ तानेर सुरु भएको थियो। आइतबार भोटो जात्राको अवसरमा सरकारले आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएर सो जात्रा धुमधामसँग मनाउँदै आएको छ। जी नेपाल 4K टेलिभिजनका लागि सांस्कृतिक ब्युरोको रिपोर्ट।
अब अर्थ समाचार। सार्वजनिक लेखा समितिले नेपाल विद्युत प्राधिकरणसँग टाइम्स अफ डे टीओडी मिटरको तथ्याङ्क मागेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठकपछि प्राधिकरणसँग टीओडी मिटरको डेटा माग्ने निर्णय गरेको हो।
सचिवालय
समिति सभापति ऋषिकेश पोखरेलले टीओडी मिटरको प्रष्टता के हो प्राधिकरणसँग माग गर्ने बताउनु भएको छ। उहाँले प्राविधिक भए पनि समितिले सधैँ सिद्धान्तमा मात्रै छलफल गरेको बताउनुभयो। उहाँले समितिसँग उपलब्ध भएका सम्पूर्ण तथ्य र प्रमाणहरूसहित तयारी गर्ने बताउनुभयो। उहाँले 3 दिनभित्र सांसदहरूसँग भएका प्रमाणहरू सचिवालयमा उपलब्ध गराउन निर्देशन दिनुभयो। उहाँले सबै तथ्य, प्रमाण र कानूनका आधारमा सचिवालयले 5 दिनभित्र प्रतिवेदन तयार गर्ने निर्देशन दिनुभयो।
यी विषयवस्तुहरू संलग्न भएको यो डकुमेन्ट सार्वजनिक लेखा समितिले तयार गरिदियो। अनुसन्धान गर्नुपर्ने विषयहरू तपाईँ अनुसन्धान गर्नुहोस्, हाम्रो काम अनुसन्धान गर्ने होइन। त्यसो हुँदा यो तथ्य र प्रमाणका आधारमा यो चाहिँ पैसो असुल गरियोस् भन्न सक्ने हो हामीले। हामी आफैले प्रहरी बोलाएर पठाउने होइन, हामी आफैले अनुसन्धान गर्ने होइन। त्यसकारण यहाँ आज उठेको प्रश्नमध्ये एउटा प्रश्न चाहिँ भोलि यो चाहिँ टिओडी डाटाको मिटरको प्रष्टता के हो प्राधिकरणसँग माग गर्ने र चाहिँ मान्यज्यूहरूसँगलाई मेरो आग्रह के हो भने यो प्राविधिक विषय हो, सधैँ हामी सिद्धान्तमा मात्रै छलफल गऱ्यौँ, ठिक छ होइन, माग गर्ने चाहिँ 2 दिन अनि माग गर्ने र सम्पूर्ण डकुमेन्टहरू तयारी गर्ने, यो 3 दिनभित्र म मान्यज्यूहरूसँग के आग्रह गर्न चाहन्छु भने तपाईहरूसँग भएका प्राविधिक प्रमाणहरू, कानुनहरू, यो बीचमा चाहिँ विभिन्न समितिले गरेका निर्णयहरूलाई चाहिँ कार्यान्वयन नगरिएका विषयवस्तुहरू र तपाईलाई लागेका धारणाहरू चाहिँ सचिवालयलाई उपलब्ध गराइदिनुहोस्।
समितिसँग भएका तथ्य, प्रमाण र कानूनका आधारमा 5 दिनमा प्रतिवेदन तयार पारी अर्को बैठकमा उद्योगी र प्राधिकरणबीच विवाद सुल्झाउने निर्णय गरिने बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। प्रधानमन्त्री शेख हसिनाको सरकारले प्रदर्शनकारीमाथि प्रहरीले गरेको दमनको विरोधमा विद्यार्थी नेताहरूले हिजो देशव्यापी नागरिक अवज्ञा अभियानको घोषणा गरेका छन्। देशव्यापी नागरिक अवज्ञा अभियानका आजदेखि सुरु गर्ने उनीहरूले जनाएका छन्। गत महिनालाई प्रधानमन्त्री हसिनाको 15 वर्ष कार्यकालको सबैभन्दा हिंसा भएको महिनाका रूपमा हेरिएको छ। निजामती सेवामा आरक्षणको विरोधमा गरिएको आन्दोलनका क्रममा 200 भन्दा बढी व्यक्तिको ज्यान गएको बताइएको छ। विद्यार्थीहरूले गत महिना भएको हिंसाका लागि प्रधानमन्त्री हसिनाले सार्वजनिक रूपमा माफी माग्नुपर्ने र उहाँका केही मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्ने माग राख्दै आन्दोलनमा उत्रिएका छन्। उनीहरूले आन्दोलनलाई कारण देखाउँदै सरकारले बन्द गरेका देशभरका विद्यालय र विश्वविद्यालयहरू तत्काल पुनः सञ्चालन गर्नुपर्नेमा जोड दिएका छन्। प्रधानमन्त्री हसिना सरकारको विरोध गर्दै सडकमा भिड बढ्दै गएको बताइएको छ। बंगलादेशको सर्वोच्च अदालतले आधाभन्दा बढी सरकारी जागिर निश्चित समूहका लागि आरक्षित गरेको कोटा योजनालाई पुनः लागू गरेको विरोधमा जुलाईको सुरुमा प्रदर्शन सुरु भएको थियो। अब खेल समाचार। काबा महिला बीच भलिबलको उपाधि नेपालले जितेको छ। भुटानको थिम्पूमा भएको फाइनल खेलमा नेपालका कमला पुन र मनिषा चौधरीको जोडीले उज्बेकिस्तान ए टिमलाई 2-0 को सेटमा पराजित गर्दै उपाधि जितेको हो। नेपालले उज्बेकिस्तान एलाई 21-17, 21-14ले पराजित गर्यो। नेपालले सबै 5 खेलमा अपराजित रहँदै उपाधि जितेको हो। यस्तै पुरुषतर्फ नेपाल दोस्रो भएको छ। नेपालको मानबहादुर श्रेष्ठ र दिलबहादुर सुनारको जोडी फाइनलमा मालदिप्सको जोडीसँग 2-0 को सेटमा पराजित भएर दोस्रो भएको हो। सो प्रतियोगितामा सहभागी च्याम्पियनसिप विजेता नेपाली महिला टोली र रजत पदक विजेता पुरुष टोली स्वदेश फर्किएका छन्। उनीहरूलाई नेपाल भलिबल संघका अध्यक्ष जितेन्द्र बहादुर चन्द लगायतका पदाधिकारीहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्नुभएको छ। सो च्याम्पियनसिपमा पुरुषमा 10 टोली र महिलामा 7 टोलीको सहभागिता रहेको थियो। नेपाल बाहेक अन्य देशका 2 टोलीहरू प्रतिस्पर्धामा सहभागिता जनाएका थिए। काङ्ग्रेस एमालेको समीकरण सरकारलाई कुनै स्टन्टबाजी गर्न आवश्यक नभएको प्रधानमन्त्री ओलीको भनाई। पपुलिस्ट हुन गरिने स्टन्टबाजी कोही कसैले नगर्न आग्रह। राजनीतिक स्थिरता र स्थायित्वका लागि काङ्ग्रेस एमालेको सरकार बनेको उपप्रधानमन्त्री सिंहको भनाई। सामाजिक परिवर्तन र आर्थिक समृद्धिका लागि सबैको सहयोग आवश्यक रहेको जिकिर। सबै राजनैतिक दलहरूलाई साथमा लिएर संविधान संशोधन गरिने एमाले सचिव भट्टराईको भनाई। संविधानलाई गतिशील बनाउने गरी संशोधन गर्ने सोचका साथ अघि सारिएको जिकिर। बंगलादेशका विद्यार्थीद्वारा राष्ट्रव्यापी नागरिक अवज्ञा अभियानको घोषणा। नागरिक अवज्ञा अभियान आजदेखि सुरु। र काभा महिला बीच भलिबलको उपाधि नेपाललाई। नेपालद्वारा उज्बेकिस्तान ए 2-0 सेटमा पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।